कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई तिम्रो वंशी सुनाइदेऊ न, हामीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। इन्द्रादि देवता सबको सेखी झर्छन्, ब्रह्मादि त्रिदेव मोहित यसले पार्छन्। हे कृष्ण मलाई तिम्रो बंसी सुनाइदेऊ न, हामीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। 2082 साल श्रावण 31 गते हामीलाई कृष्ण जन्माष्टमी प्राप्त भएको छ। यस दिन चाहिँ हामीले कुन कुन वस्तुहरू भगवान्लाई अर्पण गर्नाले चाहिँ हामीलाई चाहिँ श्रीकृष्ण भगवानको चाहिँ आशीर्वादहरू प्राप्त हुने गर्दछ। धन सम्पत्ति, त्यस्तै दाम्पत्य जीवन हाम्रो उत्तम हुने गर्दछ। ती चिजहरूको लिस्ट लिएर म आज उपस्थित भइसकेको छु। यी चिजहरू चाहिँ तपाईँहरूले जसरी पनि त्यो दिन चाहिँ घरमा लानुहोला र भगवान्लाई चाहिँ अर्पण गर्नुहोला। त्योभन्दा अगाडि म अलिकति हजुरहरूलाई अलिक अगाडि लिएर जान चाहन्छु। भगवान् श्रीकृष्ण चाहिँ कंसको कैदखानामा पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भयो रातिको 12 बजे यही अष्टमी तिथिमा। त्यसैले उहाँका नामहरू पनि थुप्रै नामहरू छन्। एक दुईवटा नाम हजुरहरूलाई म सुनाउँछु, एक दुईवटा नाम हजुरहरूले कमेन्ट गर्नुहोला है त। गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मोहन, श्याम सुन्दर, माखनचोर। मैले त यति नै भने, हजुरहरूलाई कुन कुन नामहरू थाहा छ अवश्य कमेन्ट गर्नुहोला। यो दिन चाहिँ बिहानबाट नै व्रत बस्नुपर्दछ। श्रीकृष्णजीको जन्म चाहिँ रातिको 12 बजे भएपछि मात्रै विधिवत पूजा गरेर व्रत तोड्ने गर्नुपर्दछ। यो व्रत चाहिँ अलिक गाह्रो छ। यो दिन चाहिँ लड्डु गोपाल, बाल गोपाललाई चाहिँ हामीले चाहिँ विशेष प्रकारका पकवानहरू तयार गर्ने र अर्पण गर्ने गर्नुपर्दछ। यस दिन कृष्णलाई चाहिँ हामीले सकिन्छ भने झुलामा झुलाउने, त्यस पछाडि प्रेमपूर्वक हल्लाउने, भगवान्लाई फकाए जस्तो गरेर फकाउने हामीले गर्नुपर्दछ। यस दिन चाहिँ के के नगर्ने भन्ने तर्फबाट लागौँ। सबैभन्दा पहिले यो दिन चाहिँ तुलसीको बीज मञ्जरी तथा तुलसीको पत्र चढाउनका लागि भनेर यही दिन चाहिँ नटिप्ने। भगवान्लाई मञ्जरी चढाउनु पर्छ तर यही दिन नटिप्ने, अघिल्लो दिन टिपेर राख्ने र यो दिन चढाउने। अघिल्लो दिन टिपेका ओइलाएका फुलहरू चाहिँ फेरि भगवान्लाई नचढाउने, यस दिन नै टिप्ने र आजै टिप्ने र आजै चढाउने गर्नुपर्दछ। यो दिन चाहिँ तामसिक भोजनहरू नगर्ने भन्नाले माछा मासु, लसुन प्याजहरू नखाने। यो दिन घरमा जुठो भाँडाहरू पनि नराख्ने, किनभने भगवानको जन्म हुँदैछ नि त, जुठो सुठो राखेर त बस्न भएन। र हामीले चाहिँ यस दिन चाहिँ कालो वस्त्रहरू पनि धारण नगर्ने, सकिन्छ बरु पहेँलो वस्त्र धारण गर्ने एकदमै राम्रो। यो चाहिँ भगवान श्रीकृष्णलाई चाहिँ अगस्त्यको फुल चाहिँ नचढाउनु होला। र यस दिन चाहिँ के के गर्ने भन्दा चाहिँ अब लागौँ गर्ने चिजहरू। यस दिन भगवान श्रीकृष्णको चाहिँ हजुरहरूसँग मूर्ति छैन भने मूर्तिहरू ल्याउनु होला। मूर्ति बालगोपालका मूर्तिहरू भए यस्ता मूर्तिहरू हजुरले ल्याउन सक्नुहुनेछ। र यसरी मूर्ति ल्याइसकेपछि सजाउने सामग्रीहरू पाइन्छन्, मुकुट वस्त्रहरू मजाले लगाइदिएर सजाउन सक्नुहुन्छ। अझ तपाईँहरू सक्नुहुन्छ भने झुला ल्याउने झुलाउनका लागि, सिंहासन ल्याउने भगवान्लाई राख्नका लागि। यस दिन श्रीकृष्ण भगवानको आशीर्वाद पाउनका लागि चाहिँ गर्नुपर्ने कार्यहरू के के हुन् अब चाहिँ त्यता लागौँ है त। यस दिन चाहिँ हामीले के के त्यस्ता चिजहरू तयार पार्नुपर्दछ, जसरी पनि तयार पार्ने चिजहरू चाहिँ के के हुन् त भन्दा मक्खन र मिश्री। भगवान श्रीकृष्णलाई चाहिँ माखन र मिश्रीको भोग लगाएर सकिन्छ भने एक वर्षभन्दा साना नानीहरू जो छन्, एक वर्षभन्दा मुनिका, उनीहरूलाई पनि चटाउनु चाहिँ एकदमै शुभ र राम्रो मानिन्छ। रक्षाबन्धन, यस दिन चाहिँ भगवान श्रीकृष्ण र भगवान बलरामलाई चाहिँ रक्षाबन्धन बाँध्नु पनि अति शुभ मानिन्छ। त्यसैले तपाईँले अर्को चिज रक्षाबन्धन, यस दिन तपाईँले बाँसुरी किनेर घरमा राख्नुहोला। यस दिन बाँसुरी घरमा ल्याउनुहोला, भगवान्लाई चढाउनुहोला, अत्यन्तै उत्तम मानिन्छ, किनभने यो भगवानको अति प्रिय वस्तु हो। अझ सक्नुहुन्छ भने चाँदीको बाँसुरी ल्याउनु एकदमै उपयुक्त मानिन्छ। एकचोटि ल्याएपछि त वर्षौँ वर्ष हुन्छ।
त्यो भएकाले तपाईँले चाँदी ल्याउन पनि सक्नुहुन्छ, महँगाई छ छन चाहिँ। अर्को तपाईँले मञ्जरी, तुलसीको पत्र, यस दिन चाहिँ भगवानको प्रिय तुलसी पत्र र मञ्जरी चढाउन नबिर्सिनु होला। एकदम भगवानलाई अत्यन्तै प्रसन्न हुनुहुन्छ यो चिज चढाउनाले। तर यसै दिन नटिप्नु होला, मैले अघि भनिहालेँ। अर्को चिज भनेको मयुरको प्वाख। यो दिन चाहिँ भगवानलाई अवश्य नै मयुरको प्वाख चढाउनु होला, बजारमा जताततै पाइन्छ। अर्को चिज चाहिँ यस दिन शङ्ख। यस दिन भगवानलाई चाहिँ शङ्खबाट चाहिँ अभिषेक गर्नुभयो भने ठुलो पुण्य मिल्छ, भगवान निकै प्रसन्न हुनुहुनेछ। र अझै सम्भव भएमा चाहिँ दाहिने शङ्खबाट अभिषेक गर्दा चाहिँ अझै राम्रो हो। तपाईँहरूसँग शङ्ख छ भने शङ्खले अभिषेक गरिदिनु होला भगवानलाई। र यस दिन चाहिँ गाई बाछा भएको जुन प्रतिमाहरू पाइन्छ नि, यो दिन विशेष महत्त्वको चिज भनेको चाहिँ गाई बाछाको प्रतिमा घरमा ल्याएर राख्नु उत्तम मानिन्छ। यसबाट चाहिँ आफ्ना सन्तानका सम्बन्धी जुन जुन समस्याहरू थिए नि, ती समस्याहरू अनि धन सम्पत्ति सम्बन्धी समस्याहरू पनि हटेर जान्छ भन्नेको छ। त्यसैले हजुरहरूले गाई बाछा भएको जुन प्रतिमा पाइन्छ त्यो प्रतिमा त्यस दिनका लागि आजैबाट तपाईँले खोज्न सुरु गर्नुहोला। भगवान श्रीकृष्णलाई घरमा श्रृङ्गार सामग्री, पारिजातका फुलहरू मनपर्दछ, त्यस्तै हारहरू मनपर्दछ, श्रृङ्गारका सेटहरू मनपर्छ। त्यसो हुनाले यस्ता सामग्री पनि अवश्य ल्याउनुहोला र पूजामा चाहिँ समावेश गराउनुहोला। र पानको पत्ता चढाउन नबिर्सिनु होला भगवानलाई। दशौं नम्बरको कुरा गरेँ मैले, पानको पत्ता। भगवानलाई अवश्य पानको पत्ता चढाउनु होला। र अर्को चिज छ गोमती चक्र। पूजा पसलमा सजिलै पाइने यो चक्र पनि अवश्य भगवानलाई अर्पण गर्नुहोला। र यति चिज तपाईँहरू तयार पार्दै गर्नुहोला। म अर्को भिडियो फेरि लिएर म हजुरहरूलाई चाहिँ कसरी पूजा गर्ने विधि के के हुन्छन्, भगवानका मन्त्रहरू के के छन्, यी मन्त्रहरूका कुराहरू गर्नेछु। सबै कुराहरू हजुरहरूलाई म फेरि अर्को भिडियोमा भन्नेछु। आजलाई चाहिँ मैले हजुरहरूलाई जम्मा जम्मी 11वटा चिजवस्तुहरू बताएँ। यी 11वटामा कति सक्नुहुन्छ त्यति अर्पण गर्नुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यिनै मन्त्र भगवानका लागि प्रिय छन्। अझ ओम कृष्णाय नमः, ओम श्री कृष्ण शरणम मम भन्ने यस्ता मन्त्रहरू साह्रै सजिला मन्त्रहरू छन्। र म हजुरहरूलाई चाहिँ तिथि मिति कहिले पर्दछन् र कसरी पूजाआजा गर्ने भन्ने विषयको भिडियो लिएर अर्कोचोटि उपस्थित हुनेछु। हाम्रो सनातन युट्युब च्यानलमा यसरी नै जोडिँदै गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।